सीआरसी भनेको चाहिँ यो बाल अधिकार सम्बन्धी महासन्धि हो। सीआरसीको धारा 19 अनुसार कुनै पनि प्रकारको यातना, शोषण, दुर्व्यवहार गर्न पाइँदैन भनेको छ। अनि सीआरसीको धारा 32 अनुसार के भनेको छ भने बालबालिकालाई श्रममा लगाउन पाइँदैन भनेको छ। नेपालको बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 अनुसार 14 वर्ष पुरा नभएका बालबालिकालाई बाल श्रममा प्रयोग गर्न पाइँदैन। ल, यो कुरालाई चाहिँ नेपालको बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 चाहिँ यसलाई के भनेर सम्बोधन गरेको छ भने बाल श्रमको रूपमा चाहिँ बालबालिकालाई प्रयोग गर्न पाइँदैन। नेपालको संविधान 2072 को श्रम तथा रोजगार सम्बन्धी नीतिले पनि के भन्छ भने बालबालिकाहरूलाई निकृष्ट प्रकारको श्रममा अथवा कुनै पनि श्रमिकको रूपमा चाहिँ उनीहरूलाई प्रयोग गर्न पाइँदैन भनेर भनेको छ। अब यो सीएफएलजीको बाल मैत्री स्थानीय शासनको अवधारणाले के भन्छ भन्नेतर्फ चाहिँ जाउँ हैन। यसमा के भनेको छ भने बाल विकास, बाल बचाउ, बाल संरक्षण र बाल आवाजको चाहिँ प्रतिनिधित्व भन्नेलाई चाहिँ चारवटा मुख्य बुँदाहरूलाई चाहिँ यसले समेट्छ हैन। बाल विकासको कुरा पनि भयो, बाल बचाउको कुरा पनि भयो, बाल सहभागिताको कुरा पनि भयो, बाल संरक्षणको कुरा पनि भयो। बाल सहभागिता भन्दा पनि बाल आवाजको चाहिँ सम्बोधन हुने कुराहरूलाई चाहिँ यसले एन्सर गरेको छ। र सीएफएलजीको धारणा अन्तर्गत चाहिँ के भनेको छ भने बालमैत्री स्थानीय शासनमा चाहिँ जम्मा 39वटा सूचकहरू छन्। त्यो भने चाहिँ अन्तर्राष्ट्रिय सूचकहरू हुन्। 39वटा सूचकहरूमध्ये 27वटा चाहिँ सेवा प्रवाह सम्बन्धी सूचकहरू छन् भने संस्थागत विकास सम्बन्धी 12वटा सूचकहरू छन्। यो 27 र 12वटा दुईवटा सूचकहरू सेवा प्रदायक र पूर्वाधार सम्बन्धी संस्थागत विकास सम्बन्धी यो दुईवटा सूचकहरूले चाहिँ सम्बोधन गरेको छ। बाल संरक्षणको कुरालाई, बाल अधिकारको सुनिश्चित गर्ने कुराहरूलाई चाहिँ यी सूचकहरू अन्तर्गत रहेर अब बालमैत्री स्थानीय शासन सञ्चालन गर्नुपर्छ है भनेर चाहिँ कानुनले चाहिँ त्यसलाई व्यवस्था गरेको छ। अर्को चाहिँ विशेष गरेर नीति निर्माणको क्षेत्रमा अब जस्तो पहिला पहिला चाहिँ के भन्ने गरिन्थ्यो भने तपाईँलाई कतिको थाहा छ त्यो होइन, अहिले चाहिँ के भनेको छ भने नीति निर्माणको प्रक्रियामै जाँदाखेरिमा चाहिँ बालबालिकाको सहभागिता चाहिँ अनिवार्य बनाएको छ। अहिले गाउँपालिकाको परिषद बस्ने होला, महानगरको होला, वडाका परिषदहरू बस्छन् होइन। नीति निर्माण गर्ने क्रममा, योजनाहरू बनाउने क्रममा उनीहरू चाहिँ बालबालिकाको पक्षमा ती नीति निर्माणहरू तयार हुनुपर्छ र बालबालिकाकै सहभागितामा उनीहरूको आवाजकै प्रतिनिधित्व हुने गरेर चाहिँ तिनीहरू तयार हुनुपर्छ भनेको छ। 2068को जनगणनामा 20 देखि 24 वर्ष उमेर समूहमा नेपालको यो चाहिँ अघि भनेको 80को हाराहारीमा देखिएको लैङ्गिक अनुपात 5 देखि 9 वर्ष उमेर समूहमा 104सम्म पुगेको थियो। यी कुराहरूलाई चाहिँ के भनेको छ भने यी अनियमित देखिएका अथवा चाहिँ भिन्न देखिएका लैङ्गिक अनुपातको परिणामले चाहिँ के बताउँछ भने अब बालबालिकाहरूलाई चाहिँ यही जन्मन पाउने अधिकार कसरी कुण्ठित भएको छ सेक्स सेलेक्टिभ एबोर्सनबाट, त्यो कुराहरूलाई पनि यो सीएफएलजीले चाहिँ सम्बोधन गर्नुपर्छ भनेर पनि राखिएको छ। लिङ्ग पहिचानको आधारमा हुने गर्भपतनलाई रोक्नको निम्ति अहिले विभिन्न खालका अभिमुखीकरण तालिमहरू दिने, कार्यक्रमहरू दिने, महिला स्वयंसेविकाहरूलाई चाहिँ प्रयोग गर्ने त्यस्ता कुराहरू उहाँहरू मार्फत चाहिँ यो कार्यक्रमहरूलाई लागू गर्ने पनि गरिएको छ। र अर्को चाहिँ तपाईहरुलाई यो बालमैत्री स्थानीय शासनको अवधारणाको विषयमा कुरा गर्दाखेरिमा चाहिँ मुख्य गरेर हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्छ र के कुरामा चाहिँ केन्द्रित भएर कुरा गर्नुपर्छ भने अहिले विभिन्न खालका विकास निर्माणका कुराहरू, योजनाका कुराहरू, पूर्वाधार निर्माणका कुराहरू गर्दाखेरिमा चाहिँ अब प्लानिङको फेजबाट नै, सुरुवातको क्षणबाट नै बालबालिकाहरूलाई चाहिँ प्रतिनिधित्व हुने गरेर गर्नुपर्छ। र काम गर्दाखेरिमा चाहिँ जुन 39वटा सूचकहरू छन् नि, अब त्यसले चाहिँ बाल बचाउको कुरालाई, बाल संरक्षणको कुरालाई, बाल विकासको कुरालाई र बाल सहभागिताको कुरालाई चाहिँ इन्स्योर गर्ने गरेर त्यसका फरक फरक कुराहरू छुट्याइएको छ। जन्मदर्तादेखि सुरु भएर उनीहरूको संवेगात्मक विकास हुनको निम्ति विभिन्न खालका अवधारणाहरूलाई चाहिँ त्यहाँ सम्बोधन गरिएको छ र समाहित गरिएको छ। अब ती सबैलाई चाहिँ हामीले यहाँ आज छलफल गरेर चाहिँ सम्भव पनि नहोला, तपाईँले कृपया हेर्नुहोला। यो चाहिँ मजाले सर्च गर्नुभयो भने चाहिँ गुगलमा त्यसको निर्देशिका नै बाल मैत्री शासन व्यवस्था, के बाल मैत्री स्थानीय सरकारको जुन अवधारणा छ त्यसलाई त्यसको विषयमा चाहिँ तयार पारिएको निर्देशिकालाई तपाईँहरूले इन्टरनेटमा हेर्नुभयो भने सहज रूपमा चाहिँ पाउन सक्नुहुन्छ। यसलाई त्यहाँ गएर चाहिँ अध्ययन गर्नुहोला। विशेष गरेर चाहिँ बालबालिकाको अधिकारलाई सुनिश्चित गर्नको निम्ति अब राज्यको तर्फबाट जिम्मेवारी निर्वाह गर्ने निकायहरूलाई चाहिँ अब बालमैत्री बनाउनुपर्छ भन्ने अवधारणा अन्तर्गत चाहिँ यो आएको छ र अहिले त्यो पक्षमा चाहिँ काम पनि भएको छ। सिबिनको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ सिबिनले अहिले कास्की जिल्लाको चाहिँ 6वटा क्लस्टरमा गएर बालमैत्री स्थानीय शासन समिति गठन प्रक्रियामा चाहिँ सहयोग गरेको छ र अहिले तयार पनि भएको छ र त्यही ढङ्गले उहाँहरूलाई अभिमुखीकरण गरेर विभिन्न खालका तालिमहरू सञ्चालन गरेर अहिले चाहिँ त्यो कुराहरूलाई चाहिँ लागू गर्नको निम्ति चाहिँ सिविङले भूमिका पनि खेलेको छ। मैले यिनै कुराहरू राखेँ। यसलाई चाहिँ के भनेर हेरौँ भने बच्चाहरूको चाहिँ जन्मेपछि जन्म दर्ता भएको छ कि छैन, अनि उनीहरूले उचित खालको पोषणहरू पाएको छ कि छैन, उनीहरूले आवश्यक पर्ने त्यो खोपहरू लिएको छ कि छैन, भ्याक्सिनेसनको कुराहरू, अनि शिक्षाको अवसरबाट वञ्चित भएको छ कि छैन, अनि त्यस पछाडि उनीहरूले चाहिँ स्वास्थ्यको सुविधा प्राप्त गरिरहेका छन् कि छैन उपयुक्त खालको, र बाल सहभागिता चाहिँ छ कि छैन यो नीति निर्माणको तहमा र अन्य उसहरू क्षेत्रमा चाहिँ बाल सहभागिता छ कि छैन, बाल मैत्री वातावरण चाहिँ घरमा, परिवारमा, समाजमा, विद्यालयमा, अन्य क्षेत्रहरूमा चाहिँ बाल मैत्री वातावरण छ कि छैन भन्ने कुराहरूलाई चाहिँ हेर्नको निम्ति पनि एउटा बाल संरक्षण समिति, बाल मैत्री स्थानीय समिति, शासन समिति चाहिँ गठन भएको हुन्छ र तिनै कुराहरू चाहिँ यो मध्ये पर्छन्। र त्यो सँगसँगै बाल मैत्री संरचनाहरू निर्माण गर्ने कुराहरू, अब जस्तो विकास निर्माणका अन्य कामहरू सुरु भएको छन् भने चाहिँ बाल मैत्री हुने गरेर बनाउने कुरा, बालबालिकाको एक्सेसमा पुग्ने गरेर, अब जस्तो धारा चाहिँ उसले भेट्ने गरेर हुने कुराहरू भयो होइन, अनि बाटोघाटो चाहिँ बाल मैत्री बन्ने कुराहरू, फुटट्र्याकहरू तयार पार्ने हो कि। अहिले चाहिँ हामी अस्ति घान्द्रुक ल्वाङघलेलमा कार्यक्रममा जाँदाखेरिमा चाहिँ के देखियो भने सीताराम केसीको त्यो एउटा कन्स्ट्रक्सन हुँदो रहेछ, माथिबाट बाटो खन्दैछ, तल चाहिँ बच्चाहरू हिँडेर स्कुल आउनुपर्छ, अनि त्यो चाहिँ बालमैत्री भयो त भएन नि, पुरिएर कतिजना बच्चाहरू मर्ने जोखिम हुने भएन। अनि त्यो कुराहरू चाहिँ ध्यानमा दिनुपर्छ है। अब स्थानीय शासन चाहिँ बालमैत्री बनाउने हो भने चाहिँ ती कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। अनि बाल क्लबहरू गठन हुने कुराहरू, अनि बाल संरक्षण समितिहरू गठन हुने कुराहरू पनि त्यो अन्तर्गत चाहिँ रहन्छन्। अनि कस्तो भने यो बाल मैत्री स्थानीय शासन समितिले के पनि भन्छ भने बाल श्रम मुक्त कार्यक्रमहरू चाहिँ सञ्चालन गरिनुपर्छ पनि भन्छ। र त्यो ठाउँमा चाहिँ अब वडालाई चाहिँ हामी बाल मैत्री वडा छ भन्न पर्यो भने चाहिँ त्यहाँ बाल श्रम मुक्त भएकै हुनु पर्यो।